सबैलाई नमस्ते, फेरि पनि हजुरहरूलाई रुपेन लेप्चा युट्युब च्यानलमा स्वागत छ है। र आज चाहिँ हामी अब है यो अहिले यो दसैँको टाइम है लाग्नु आँटिसक्यो, यो कार्तिकहरू लाग्नु आँटिसक्यो। र आज चाहिँ हामी मौरीको है चाका काट्नेछौँ है। र मौरीको चाका काट्नको चाहिँ मैले एक्सपर्ट हाम्रो यहाँ नारायण दाजु हुनुहुन्छ, उहाँलाई बोलाएको छु है। मलाई चाहिँ त्यति पारो आउँदैन र हजुरहरू हेर्दै जानुहोला। घाममा चाहिँ मौरी पुरा बिस्किन्छ है र अलिकति बेलुका बेलुका साँझ साँझ पारेर चाहिँ अब चाका काट्ने गर्नुपर्छ होइन। र पहिला सुरु चाहिँ म यो डुलको है, यो डुलको एकपल्ट चाका हेर्नेछु है। चाका छ भने निकाल्छु, छैन भने चाहिँ अब त्यसलाई फेरि त्यतिकै राख्छु है। यो अब दसैँको छेकतिर चाहिँ यो मौरीहरूको हुल छुटिने गर्छ है। त्यो उयो लाउनुहोस् न, जाल लाउनुहोस् न, जाली जाली लाउनु न, सिक्दैन होला, पर्दैन भनेपछि पहिला यो उयो तार निकाल्नु न, तार र च्यादर निकाल्नु न। र हाम्रो यहाँ चाहिँ बुबु चाहिँ एकदम एक्सपर्ट हुनुहुन्छ है मौरीको चाहिँ उहाँ है, मौरी पालन चाहिँ जोड गरिबस्छ उहाँले। र पहिला सुरु चाहिँ अब हामी यहाँबाट गर्नेछु है। त्यो साइडको खोलिन्छ नि मजाले, त्यसो नि हो, त्यो चट्टै यो कब्जावाला बनाएको छ।
कब्जा
प्योर अब है छ भने चाहिँ अब प्योर चाका खानु पाइन्छ है, छैन भने त अब अरू त्यो किनुवामा त अब चिनीहरू फिटाएको हुन्छ होइन।
एक साइडको खोल्नु, यो माथि हो।
होइन, यो मुनिको नि हौ, यता यता पाउँछ त,
यो अगाडि आउने हो।
अँ हेर मुसाले यो खोलिन्छ अगाडि, साइडबाट क्र्याक्क गर्नुहोस् कि फुटल आइहाल्छ।
होइन हौ, यताको यता अगाडि ए भनेपछि हुन्छ हुन्छ।
हो त्यो साइडबाट क्र्याक्क गर्नुहोस् न। आम्माम, चाका त हौ। यो सब चाका हो नि, चेक गर्नु ल पहिला लड्छ चाहिँ ल। अस्ति डल्लै चिल्लो गरेको मैले, चिल्लो सफा गरेर के छिटो बनाएछ हौ।
मैला किन मैला राम्ररी खोल्दै सफा गरेको।
म छ है।
छ जस्तो लाग्यो।
हँ?
छ जस्तो लाग्यो, त्यहाँ पनि हेर्छु।
योहरू किन मै भएको डल्लै बन्द गरेको छु त्यो।
यहाँ कहाँ बच्चा छ? सिका पकाएको झाडु झाडु ल्याउनु। त्यो होइन हौ, झाडु हो।
ल्याउँदैछ नि।
हुन्छ, मलाई दिनु। चाका यसमा छ कि तर कम्ती छ।
बच्चा भइहालेछ।
अँ, यो सबै अगाडि छ नि।
हजुर।
बच्चा भइसकेको छ। यसमा कम्ती छ। यो लास्टको हो, यो चाहिँ छोडिदिनुपर्छ। यो सबै अगाडि बच्चा छ, यो छ नि।
हजुर।
यो सबै बच्चा।
बच्चा भयो।
अँ, बच्चा भयो हो। ढिलो भयो काट्नु।
ए, यो चाहिँ चाका काट्नु ढिलो भएको?
अँ, अन्त हामी यो छ नि जति नै मौरीहरू यस्तो हुन्छ नि।
हजुर।
यसो गर्छौँ हो। के हुँदैन।
चाका निस्किँदैन।
बच्चा भइसकेछ नि।
भाउजू कम्ती रहेछ।
कसरी ननिकालिदिनु त्यो?
कम्ती रहेछ, ढिलो काट्नु ढिलो भयो।
होला नि अब खै कुन कुन टाइममा काट्छ कहिले थाहा त हुँदैन।
कि त हामी फेरि नै पढ्ने पनि हेर न।
हँ?
हेर न। कति हुँदैन चाकाको चाहिँ।
अस्ति काट्नु पर्थ्यो हो।
अँ।
ढिलो गऱ्यो काट्नु।
अरूमा पनि त्यस्तो होला नि, उयोतिर पनि कहिले पनि काटेको।
होइन, सबै एकै एकै त उयो हुँदैन नि सबैमा त है, कहाँ हुन्छ, हुँदैन नि त्यस्तो।
पहिलाको।
होइन, कसैमा हुन्छ कसैमा हुन्छ।
हुन्छ नि।
अस्ति गरेको पनि मिनाको यस्तै थियो।
मैले अस्ति नि यो डुरको सबै सफा गरेको होइन, त्यो डुरको गरेको छुइनँ, त्यो डुरको गरेको छुइनँ।
काट्नु ढिलो गऱ्यो।
ब्याड लक, भाग्यमा भएन।
अर्को डुरमा हेर्दा हुन्छ।
अर्कोमा हेर्नु।
अर्कोमा हेर्दा भयो
अब अर्को डुरमा हेरौँ न।
तल्लोमा हेरौँ न।
र अब चाहिँ यसमा चाहिँ बच्चा भइहालेछ है, चाका काट्नु ढिलो भएछ है। र अब हामी अर्को डुर चेक गर्नेछु। यो मजाले लक गरिदिनुहोस् ल।
हुन्छ।
अब यो चाहिँ के हो, बच्चा हुर्केर जान्छ
जाँदैन नि, तपाईँको कम्ती नै छ।
यो हो र? अन्त फेरि रानी दुइटा हुन्छ नि होइन?
हुँदैन नि, यो कम्ती छ नि त, मौरी कम्ती छ।
ए अन्त रानी दुइटा भने त छुट्टिन्छ भनेको होइन हुल?
रानी कम उयो भयो भने पनि छुटेर गयो भने यहाँ त तपाईँको मौरी कम्ती छ कि, त्यसले गर्दा चाहिँ बस्छ।
अँ ए
जस्तो कि 100%को 100%मै मौरीको बेसी भयो भने चाहिँ भाग्छ, 100%मा 50% छुटिन्छ नि त, त्यस्तो हो नि त।
अँ अँ ए
त्यसले गर्दा अब 100% ड्याममै भयो भने तपाईँको डुरमा मौरी कम्ती छ, त्यसले गर्दा बस्छ, भाग्दैन हो।
अँ
त्यसले गर्दा हामी सालमा एकपल्ट चाहिँ दुईपल्ट यो लोकल डुर छ, तपाईँले सालमा दुईपल्ट चाहिँ काट्यो हो, नभए एकैपल्ट काट्यो।
अँ अँ यो मौरीको हुल चाहिँ कुन कुन महिनामा छुट्टिन्छ?
यो चैत वैशाखको टाइममा एकपल्ट जान्छ।
अँ अँ ए भनेपछि अब चाहिँ यो हुल छुट्टिने बेला आउन आँट्यो है।
अब यो दसैँ चेक त्यति बेला चाहिँ बन्द गरेर हुन्छ। होइन, यो जाँदैन, तपाईँको मौरी कम्ती छ,
होइन हौ, दसैँमा चाहिँ हुल छुट्टिन्छ। अँ ए अँ
बेसी मौरीमा चाहिँ बेसी हुन्छ नि। तपाईँको 100 तपाईँको पुरा भयो त्यति बेला चाहिँ के अरे छुटिन्छ हो।
अँ ए हजुर
तपाईँको मौरी कम्ती छ, छुटिँदैन हो।
ए भनेपछि अब अरू डुर चेक गरौँ न ल।
हुन्छ,
अब चाहिँ यसमा चाहिँ च्यादरले छोप्नुपर्छ कि अहिले। पहिला हामी यो अर्को डुर, अब अरू डुर हेरौँ न ल।
ल हजुर, कपाल छोपिदिनुहोस् नि।
ल जाउँ, यता जाउँ। कालो मौरी खाने यसमा चाहिँ आम्बो, यसमा चाहिँ रहेछ ल।
यहाँ रहेछ,
भाँडा हेर्नु नि यहाँनिर बसेको।
आम्बो, यो मैले खान्थिनँ नि त। वाउ, हो चाखा भरे ल।
खै दामी रहेछ दाजु, यतातिर पनि छ होला नि
यहाँ रहेछ हो, देखिरहेको
दामी रहेछ नि है।
है।
फर्स्ट भयो।
यसमा चाहिँ रहेछ बुबुले भन्नुभयो रहेछ। र यसमा चाहिँ फाइनली चाका रहेछ है।
के दामी बसेको म
त्यो मैले छोएको थिइनँ नि त।
हो।
त्यो त अस्ति गुट फ्याँकिदिएको नि त मैले, मैला भयो क्या। उयो दिउँ तपाईँले हँ
यो चाहिँ भएको थियो, नकाटेको भए चाहिँ भएको थियो।
किन बेसी भएर
त्यो है
यहाँ चाहिँ जग्गा छैन नि त, मौरी बेसी छ हो, मौरी बेसी छ।
दाजु त उयोतिर पनि पुरा भरेको थियो त अस्ति।
यो पनि छ हजुर।
अब यहाँ चाहिँ जग्गा छैन, टाइट भयो नि यिनीहरूलाई।
यस्तो उयो हेरेन अब यसमा।
तिनवटा काटेर हेरिदिनु ल सबै, किनभने त भोलि चाहिँ भाग्यो भने कसले उयो गरिन्छ।
हुन्छ, ओके,
चाखा भएको त यस्तो हुन्छ।
अँ रातो रातो हुँदो रहेछ नि त है, चिनिहाल्दो रहेछ। बुबुले हेरेर चाल पाइहाल्यो।
यहाँ मौरी पुरा छ है दाजु।
म गर्छु नि। उता झाडु दिनु त, झाडु दिनु नि, झाडु, झाडु सिङ्गा।
बढाउनु दिइहाल्नु नि त एकछिन।
हजुर, झाडु दिनुहोस् त मलाई, झाडु नै।
झारसिंह दाजु।
डिस्टेन्स चाहिँ राख्नु।
मजाले गर्नु छेउमा आएर बुबुले यसो भनिदिनु त्यो फोनमा हेरेर।
आउँदैन, यस्तोमा पनि त हुन्छ। चाखा त्यसले खान्छ डरलाग्दो, मौरी भगाइदिन्छ, बहुत चेक गर्नुपर्छ। हामीले बार्दाखेरि चाहिँ यो हुन्छ नि, यो क्विन गेट राख्ने हुँदैन, क्विन गेट मात्रै राख्ने, अन्त अरू डम्मै बुझाउनुपर्छ।
हजुर हजुर। यस्तोले चाहिँ मौरी चाखा डल्लै खाइदिन्छ यसले है।
चाखा पनि खान्छ, फेरि एक त फेरि मौरी पनि भाग्छ। यिनीहरू साइडतिर बुलाउँछ कि, त्यसले गर्दा बहुत चेक गरिरहन्छ।
अलिकति खाने पनि राख्नुपर्छ होला है, खाने पनि यिनीहरूलाई।
त्यो त मलाई थाहा छैन।
अब उनीहरूलाई थाहा छ नि, निकाल्नु सोच्छु नि। उसलाई बोलाउनु कोही कोही बेला म दाजुलाई।
हाल्नु
चाले हाल्नु हुँदैन, मौरी हटाउनु दिनु पऱ्यो।
चाखा है, चाखा हाल्नु चेक गरौँ पहिला। फाइनल्ली एउटा पाना त ठुल्ठुलो लाग्दैछ है।
पुरा बिस्किन थाल्यो। हाम्रो अहिले त्यहाँ किन बेचिनु है, यसो फुलिने झन्। यहाँ त पुरा हिँड्दैछ,
आम्माम, चाखा त त्यसमा रहेछ त ड्याममै।
जति भित्र हुन्छ नि, यिनीहरू भित्र राख्छ नि बेसी।
ए चाखा चाहिँ भित्र राख्छ है।
अँ, भित्र हुन्छ।
यतातिर पनि पुरै हिँड्दैछ।
हिन्दीबाट भन्छ अब मधुमक्खी पालन,
उयसमा पनि थियो होला।
हिँड्ने
त्यसमा हेर्नुपर्छ नि।
ए
हिन्दीबाट त मधुमक्खी पालन भन्छ नि।
मधुमक्खी हुन्छ।
मलाई लाग्दैछ दुइटामा छ जस्तो, यता पनि छ, यता पनि छ।
चाखाहरू चाहिँ उयो कसरी गर्नुपर्ने त सिकाइदिनुहोस् है, हामीलाई पार आउँदैन।
बाँदरी सेलाइदिएँ मैले भातमा आलु बोकेर।
आम्बो चाखा टुप्पोमा हेर, चुप हेर्नु यो चाखा चुप उयो देखाइदिनु। आम्बो आम्बो चाखा त हौ, दामी दामी। चाखाभित्र लुकाउँदो रहेछ नि त, चाखा चाहिँ भित्र लुकाउँदो रहेछ
हामीले चाहिँ मौरी भन्छौँ, मधेसको भन्छ मधुमक्खी, मधुमक्खी।
मधुमक्खी।
तर उनीहरूको भन्दा हाम्रो ओरिजिनल हो नि फेरि यहाँको तलको हुन्छ नि, तलको चाहिँ ठुलो खालको हुन्छ बेडे हो।
डल्लै चाका यो है।
र आमा तपाईँको मौरी बेसी भयो। योपालि पक्का भएको थियो।
यो होइन, यो हुल छुट्यो भने चाहिँ यसलाई टक्क राख्ने हो।
यो अहिले नकाटेको भए त जान्थ्यो तपाईँको।
चाका चुहेर चुक आम्बौ। म देखाइदिनु, म देखाइदिनु, यसरी ठाडो च्याप्टो गर, च्याप्टो गरेर देखाउनु। च्याप्टो च्याप्टो देखाउनु। आम्बो चाको। आम्बो चाका। यसमा रानी दुइटा त छैन होला।
छैन, त्यो त छैन।
चेक गरेर के छ कि छैन। ड्याममा खापा खाप छ कि भित्र है।
अब एउटा काटिदिन्छु कि, एउटा दुइटा काटिदिन्छु हो, यो राखिदिन्छु, एउटा चारवटा राखिदिन्छु ल।
हजुर। अरू चाहिँ खाने राखौँ, खाने राखिदिउँ यिनीहरूलाई।
फेरि यो बेसी भयो नि त, यसको जग्गा कम्ती छ, त्यसले गर्दा भाग्ने डर हुन्छ हो।
त्यहाँ पनि बस्छ नि।
त्यसलाई चाहिँ यो दुइटा भइगयो भन्छौँ हो।
हजुर।
अहिले त फुलहरू फुलिरहेछ, अब यो इस्कुसको फुलहरू दुनियाँभरको फुलिरहेछ, त्यसले गर्दा डर छैन। सुक्खामा भने चाहिँ सुक्खासुकी अब यस्तो हुन्छ नि, सुक्खासुकीको टाइममा चाहिँ त्यति बेला चाहिँ कम्ती के हो, कम्ती काटिदिनुपर्छ। यहाँ पक्रिएको छु
ठिकै रहेछ है। भित्रतिर चाका त है, भित्र लुकाउँदो रहेछ यिनीहरूले है।
भित्र भित्र यहाँनिर अब
छ यसमा चाका?
के हो
ए
यो
चाका है, चाका चुकेर नि। वाउ, आमा चाका त हौ, चाका र उसले त बाल्टी भऱ्यो नि त, अटेन नि। एउटै डुलले ड्यामै भयो।
यतिले त तपाईँ काफी हुन्छ र किन काट्नु अर्को फेरि? यतिले ड्यामै हुन्छ त।
हो र, अरू डुड चाहिँ कहिले काट्नु
भोलि काट्छु, काट्नु न भोलितिर ल।
हुन्छ? खाने पनि राख्दिनँ तिनीहरूको खाने।
माग्नेहरूले क्या टक्कै हुन्छ नि क्या।
आम्मा भित्र रहेछ अझ है।
यति राख्नु ल,
हुन्छ, त्यति राखिदिउँ अरू।
यति राख्नु।
आमा चाका चुयो हो।
खाली भयो नि त, अब खाली ढुकायो भने नि यिनीहरूलाई अस्पत भइरहेछ पुरा है कपा। बेसी भन्नु पनि राम्रो हुँदैन हौ त।
हजुर।
यतिमा तपाईँ काट्नु
त्यसो त खान्छ नि। अझै भित्र ड्यामै रहेछ एउटा है, पुरा रहेछ नि हौ पाना त है।
हजुर त होस्, यतिमा काट्नु
यसो त गाडीमा जाउँ न अहिले सिधै गाडीमा जाउँ। आम्मामा
लु गर्नुहोस् ल।
हैट, एक डुले यो दुइटा पाना चाहिँ छोडिदिउँ हो, यिनीहरूले खाओस् खाना ल। आम्मा मौरी त ड्याम मात्रै रहेछ अझै। मौ हेर चाका यहाँ। ल आज चाहिँ अब खालि एक ढुँड मात्रै, यो बाल्टी जग्गा भएन। दामी दामी, त्यो पुऱ्याएर आउँछु ल म।
चुल्दैन हौ, निचाऱ्यो भने मात्रै निस्किन्छ नि है।
यो यसलाई बुबु त जाँदा भइसक्यो नि, त सुक्खा रहेछ है।
अस्ति त्यहाँदेखि बच्चासँग निचारेर कालै छ्या।
बच्चासँगै
बच्चासँग निचार्दै कुन चाँडो खाँदैन त्यो मम्मी। मौरी म निकाल्नु एक बच्चा दिएँ भन्छ, त्यो बोजूले छैन।
त्यहाँ चढ नचढे नयाँ पो लाग्छ त गुरु, चढाउनु पर्छ त।
चम्चीले झारेर मात्रै। ए यो होइन, खाना हुन्छ चढाएर चाहिँ।
एउटा दिनु न, उयो चढेर।
चढाएर मात्रै।
चढाएर खाँदा हुन्छ कि त्यो चम्चीले झारेर मात्रै, हातको झर्दैन त।
कस्तो खालको चढाउनु पर्ने बुबु? सानो एउटा पानी चढाउँ न है
त्यो उयसमा तपाईँहरूको के गर्छ अब हरियो पत्तामा?
मन्दिरमा। हाम्रो त आजसम्म गरेको छैन, गरेको छैन।
गर्दैन, उसमै गर्छ, ऊ खिच्नै चढाउँछ।
हाम्रो त छेसुमै चढाउँछ।
ए मन्दिरमा छ कि अन्त बाहिर अलिकति एक थोपा चलाइदिनु होइन पत्तामा, मन्दिरमा चढाउनु।
मजाले मिल्दैन
बोक नगर्नु नि, मै गर्छु, हातमा पुरा रहन्छ।
त्यति।
मेरो पनि चढाउँछ।
चम्चीले गर्नु नि,
तिमीलाई आमाले भन।
हेर्दा यति देख्छ नि, यो गरेर टाइममै निस्किन्छ। अब यसमा हेर्नु, अब भोटो जस्तो आइगएको छ, कम्ती देख्छ।
धुप बालेर चढाउनु भन है। एक ढुटबाट आयो बुबु, एक ढुटबाट यो खालको निस्क्यो। सुन्ने नि।
आम्मामामामा। र सिले।
त्यो होइन, अर्को देखाउनु।
कहाँ?
मुनिपट्टि।
दाजु, कसरी पत्याउनु थियो अस्ति तपाईँले?
उहिलेको उखान त सुनेको छ होला, मह काट्नेले हात पनि चाट्छ भनेको यो होइन?
उहिलेकोले। यो छतमा राखिदिन्छु ल म।
दाजु, कसरी पत्याउनु बेच्दैछ अरे अहिले?
हजुर। 1200 हो।
1200 अरे।
म त 1200 बेच्थेँ।
यो हो नि त खानुपर्ने त। र अस्ति चाहिँ हामीले दुईवटा डुँड है कम्प्लिट भयो है, एउटा, दुईवटा, तिनवटा डुँड भनौँ न कम्प्लिट। र आज चाहिँ लास्ट एउटा रहेको छ है। र यो डुँडको चाहिँ आज मैले 6 महिना बादमा हेर्दैछु है। 6 महिनामा हामीले सरकारी डुँडमा चाहिँ है, जुन रिडवाला हुन्छ त्यसमा चाहिँ हामीले 3-3 महिनामा चेक गर्नुपर्छ। त्यसमा 3-3 महिनामा निकाल्न सकिन्छ, किनभने त्यसको चाहिँ कुट बसेको हुन्छ है। र यस्तोमा चाहिँ अब तपाईँको चाहिँ यो चाहिँ अब लोकल घरमा बनाएको डुँड है, र यसमा चाहिँ 6 महिना लाग्छ है। त्यसै कारणले हामीले 6 महिना चाहिँ पर्खिनुपर्छ।
छैन।
के हो?
कम्ती रहेछ।
त्यो लट्ठी त। लामो लट्ठी ल। डुँडहरू चाहिँ यस्तो मैला हुन्छ यसरी है। यिनीहरू चाहिँ हामीले सफा गर्ने गर्नुपर्छ। यो चाहिँ मौरीको क्या मैला, कुटको मैला हो यो है। औ, चाका ड्यामै। मार्दैन हौ यसलाई त। चाका ड्यामै, हेर्नु पर्दैन। यसमा चाहिँ चाका ड्यामै पुरै रहेछ चाका हो। चाका है।
रहेछ है।
राख त त्यसै नराख्नु त। यसमा कसो हुन्छ?
चाका पुरा छ, चाका पुरा छ है। भाइ, उहिले नि भाँडा।
बाल्टी ले न, बाल्टी।
चाका चुको।
ए, आधी बच्चा भएछ नि।
यो चाका।
यो सबै माथि भएको यो चाका हो यो। चाका है।
बाउ पुरा लगाएको रहेछ नि त है, पुरा लगाएको रहेछ।
त्यसलाई छोड्नुपर्छ कि पर्दैन? त्यहाँ
छोड्नुपर्छ नि।
अलिक गयो भने त बेथक।
चाका है।
कसरी बोतल छ अहिले?
1500 छ।
Pure original pure.
Pure original चाका। अब एक स्टेप यहाँनिर दङ्दी यहाँ माथि लगाएको हेर। देखिस्,
ए, त्यही माथि लगाउँदो रहेछ नि त है।
एउटा चाहिँ छोड्नुपर्छ, एउटै चाहिँ छोडिदिनुपर्छ।
सानो टुक्रा छ है।
यिनीहरू खान्छ नि त।
यहाँनिर
त्यो माथि लगाउँदै थिएछ।
ऊ चाका
अम्बौ, यसमा बेसी रहेछ त अन्त।
सेप्टेम्बर है अहिले। यहाँ ठिकै भन्यो भने सेप्टेम्बर, अक्टोबर, डिसेम्बरमा ठिकै जाडो महिनामा खान्छ नि, उनीहरू खान्छ नि।
यो त चुन्दैछ यो यसबाट।
चुन हुँदैन।
उता लान उता।
ए
खै
एक पाना चाहिँ छोड्नुपर्छ।
माथि त्यसमा बेसी छ त अन्त। यो कालोमा
खान्छ नि तिनीहरूले बिचरा। भएन, सफा गरिदिउँ।
गरिदेऊ,
आधी हालिदिनु अन्त, आधी चाहिँ राख्दैन।
त्यस्तो हुँदैन भाइ,
गर्दै गर्दै सफा उयो लाउँदैछ त है, आधी लाउँछ।
जिउभित्र पस्यो नि मौरी।
ऊ रहेछ त अन्त। यति त हुन्छ होइन, छोडिदिँदा। चप्पलतिर पनि कसरी हो। अब यहीँबाट फेरि लाउँछ है परतिर।
सक्यो। र अब यो चाहिँ लास्ट यो बोतलमा भर्छु है, अस्तिको अब सकिसक्यो। भिडियो लिएर आउँछु। हजुरहरूले रुपेन लेप्चा भ्लग्सलाई माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। शुभरात्रि।